हेर्नु भएको छ? हो र। यो बाह्र हो दिदी, यो बाह्र हो।
आज केही केही पनि नभए, केही पनि नभएको बेला भिडियो बनाउनु।
ए होइन, हिजो अस्ति नै आउने भनेको त्यस्तै भयो कि।
त्यसै गरी अहिले पुनः
केही आज लास्ट दिन हो नि त।
मन्तव्यलाई
ज्वाइँको लागि फेरि नयाँ आएको छ। ज्वाइँ साहब गाउँ पुग्छ?
ए मैले गाउँमा प्योर लोकल हान्दा त किन हुन्थ्यो नि, यो के हो र?
ओके ल, केरा केरा केरा।
जाँडसँग खान ठिक हुन्छ भेना।
मलाई त मिठो लागेन।
दिइसक्यो म चाहिँ जम्मै।
12वटा बजार इकाइहरू समितिहरू गठन गरी समग्र तनहुँ जिल्लालाई नै एउटा चलायमानका साथ अगाडि बढिरहेको क्रममा।
दिदी आउनुभएछ। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर र यता हुनुहुन्छ मेरो मिन ज्वाइँ, यता हुनुहुन्छ लाउरे सालाजी र यतापट्टि हुनुहुन्छ ओमबहादुर भेनाजी।
हेलो नमस्ते। ओमजी।
र दर्शकबिन हामी चाहिँ स्पेसल मान्छेलाई आज लिन जान लागेको अवस्था, कुवेतबाट हाम्रो देव भेनाजी आउँदै हुनुहुन्छ है। भेनाजीलाई welcome गर्न जानलाई, त्यसपछि रिसिभ गर्न जान सँगसँगै हामी चाहिँ आज महोत्सवको लास्ट डे हो नि त चाहिँ, आज दमौली तनहुँ महोत्सवको लास्ट डे र महोत्सव पनि मजाले घुम्छौँ र दमौलीमै महेश थापा भाइ पनि छ ऊ, त्यसपछि हामी सबैजना भेटेर घुम्छौँ।
हजुर लास्ट
त्यसपछि देव भेनाजीलाई लिएर हामी आउँछौँ। आज रमाइलो दिन दर्शकबिन हेर्दै रहनु होला। अहिले चाहिँ हामी तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14को यो बेलभन्ज्याङ गाउँको यो चौतारोको यहाँ चाहिँ ताँती छ दर्शकबिन। यहीँबाट चाहिँ भ्लग स्टार्ट गरेको हामी चाहिँ। यो मेरो बाइक अस्ति भर्खर दमौलीमै धोको चिलिक्क टल्किरहेछ। यतापट्टि छ मिन्जोयको नयाँ टायर सहितको 220को के अरे एभेन्जर बाइक होइन। के छ सिन्धुलीको यात्रा कस्तो हो?
ठिकै छ। सिन्धुली यात्रा लास्ट देखा भयो।
कसको बिहामा गएको अरे?
यहाँ घलेहरूको।
ए हो र?
हजुर घलेको अनि हाम्रो
ए घले मगर कि घले गुरुङ?
बुढीको निमाको छोरीको बिहा हानी।
ए त्यसो भए मगर हो नि, घले मगर पनि हुन्छ गुरुङ पनि हुन्छ क्या।
हुन्छ नि।
हो के छ सालाजी, के छ आज घुम्ने नि त? कति बाँकी छ छुट्टी अब?
आज घुम्नु। छुट्टी मेरो 2-4 दिनपछि।
2-4 दिन? ल ठिक छ। हेलो नाजी के छ?
हजुर नमस्कार है, नमस्कार।
नमस्कार। आमा कमल फुल रहेछ तपाईँको ज्याकेटमा त कमल फुल रहेछ त यार, कमल फुल।
झोटै जान आज। हजुर कमल फुलै खायो कि
ल ल ल ल ल दर्शक पनि यहाँ यो कति लाखको चौतारो अरे जेठान? ए ज्वाइँ हजुर?
यो 2 लाख हो।
ए यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाखमा यो चौतारो बनेको।
होइन 5 लाख होइन 2 लाख हो। यहाँ त म पनि काम गरेको
ए हो, तपाईँले कहाँ कति दिन काम गर्नुभयो?
हो।
यो 2 लाखको चौतारोमा कति रुपियाँ पऱ्यो तपाईँको भागमा?
खै कति पऱ्यो
यो एकदम उहिलेको चौतारो हो दर्शक पनि, यहाँ तिनवटा लहरै, तिनवटा होइन 4-5वटा छ।
अलिकति गरेको
ऊ त्यहाँ चाहिँ त्यो यो पनि तपाईँले बनाएको?
होइन।
ए
यो र यो हो के रे, अनि यो र यो जोडिदिएको कि
ए ल हामी चाहिँ यता दमौली जाने र छाप्दी हिँडेर जाने भए यताबाट सर्टकट बाटो छ। यहाँ इन्स्टा 360 क्यामेरा लिएर आएको छु, यसले चाहिँ महोत्सवमा एकचोटि सर
कसरी यसो तानी हो।
भयो।
यसले गोबरको काम गर्ने र कति पर्छ यसलाई?
ज्वाइँ खिच्नु त। यो लट्ठीलाई 15,000, यसलाई 67,000, 3,000को मेमोरी कार्ड भने 70, 85,000को यो सेट 85,000। सेट सामान पर्छ तपाईँलाई?
गोब्रो ठिक कि यो ठिक हो?
यो ठिक नि, यो चारतिर खिचिहाल्नु। यो तपाईँलाई पनि खिचिरहेको छ अहिले, मलाई पनि खिचिरहेको छ, उहाँलाई पनि खिचिरहेको छ, ओ माथि आकाश पनि खिचिरहेको छ, अहिले मेरो जुत्ता पनि खिचिरहेको छ। चारतिर खिच्छ कि यसले 360, त्यही भएर यसको नाम 360। Okay let's go. Okay guys, हामी चाहिँ हिँड्यो बेलभन्ज्याङबाट।
ल दर्शक दमौली आइपुगेको अवस्था छ भने यहाँ हेलो भेनाजी के छ? यो समयमा त हात मिलाउनु पनि पाएन यार भेनासँग यार। के छ?
ठिक छ।
Welcome to Nepal है। अब जाने महोत्सवतिर जय भयो। ल दर्शक हामी चाहिँ बाइक उता पार्किङ गरिसकेको छ। अहिले चाहिँ महोत्सवतिर जाँदैछौँ। महोत्सवतिर सर गएर कति महिनाको छुट्टी हो?
बाइक के अरे बाइक लिएर जाऊँ भनेको जिठोले त्यता भिडभाड हुन्छ, एक मासतिर मलाई बाइक भर्खरै राखेर आएको कि हामी बाइक।
3 महिना। 3 महिना? ओके। ज्वाइँ को हो के? ज्वाइँ यस्तो कराएर फोन गर्दै हिँड्ने। ज्वाइँ को हो के? को?
म जिठो
ए बाइकको चाबी बाइकमै छोडाएको छ ज्वाइँले। जानु कुदेर आउनु।
उता हाले होइन, झोलामा त हाले होइन।
हेर्नु त पहिला त चेक गर्नु न। हो
तपाईँले के के मिलाउनु भएको थियो त्यहाँ यार?
होइन, मैले त मेरो हेलमेट लक गरेको छैन।
दिमाग भाइ यार।
ज्वाइँ बाइकको हेलमेट। ल ल ल। दमौली बजारको चोकभित्र सोलिड सोलिड छ। बिहान चाहिँ 3 महिनाको छुट्टी आउनु भएको छ। उता सालाजी छुट्टी सकेर अब केही दिनमा फरार हुन्छ।
जाँदैछ होइन, 2 दिन बस्छु, 2 महिना बस्नु थाहा छैन।
सालाजी 3 महिनामा अब रिल्याक्स करण बजार जाने नि त होइन?
हो, बसाउने हो नि।
ल लवरी म त्यहाँ रहेछ। ओ सला एकछिन नबोलाउनु है, अझ एउटा कट्याउने के तपाईँले कट्याउनु है, भर्खर पहिलो कट्याउनु कट्याउनु। मास्क निकाल न यार। भाइ के छ?
कति भयो यार नभेटेको हो भान्जीलाई बसेको म त।
सन्चै? ल हामी चाहिँ यहाँ मनोकामना फोटो स्टुडियोको नजिक महोत्सव लागेको चाहिँ यता साइडतिर। अब मिन ज्वाइँलाई पुरेपछि गइहाल्ने।
कान्छी मान्छे यहाँ छ होइन,
ज्वाइँ आयो, ज्वाइँ त्यहीँ रहेछ, त्यहीँ रहेछ।
चाबी त्यहाँ राख्यो। अनि लिएर आएको त पार्किङ गर्ने ठाउँ खोजिदिएको, उहाँ पनि पार्किङ गर्ने ठाउँ नभएर थियो उहाँ राखेर।
छैन यहाँ त छैन। ए त्यो अस्ति
ए तपाईँले बाइक यतै ल्यायो अहिले? ए
अरूहरूको बाइक यसरी राखेको त मैले यसरी मिलाएर राखेको।
ए ल ल ल ल जाम अब टाइम ढल्किन लागिसक्यो, जाम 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 जाम।
त्यो पार्किङ एरिया हो हुन त, तर त्यो बिचमा छ नि, ल्याउन नि त क्रसिङमा गाडी ल्याउन।
हामी चाहिँ महोत्सवको स्टलतिर टिकट काट्ने ठाउँतिर आइपुग्न लागेको अवस्था छ। पाँचजना यस्तो छ अगाडिको माहौल। यता चाहिँ के रहेछ? तनहुँ महोत्सव, कृषि पर्यटन, बन्दीपुर केबल कार, नौ तनहुँ महोत्सव 2081, तनहुँ महोत्सवको गेट, ओ छेउतिर टिकट काट्ने ठाउँ। कति हो बहिनी?
हजुर, लास्ट
100 रुपियाँ। कति? 5जना छ होइन? पाँचवटा दिनु, पाँचवटा दिनु न।
सधैँ आउनेले त अलिक सस्तो हुनुपर्ने कि।
सधैँ सधैँ आएको छ तपाईँ? हजुर सधैँ आएको छ र?
3 दिन भयो, 4 दिन भइसक्यो।
ए भएर
5जना भन्छ हामी।
बहिनी 5वटा, 5जना।
पाँचजना छिर्नु त।
यसपालि चाहिँ स्टलहरू पुरै व्हाइट कलरमा रहेछ है। तरकारी एग्रो फार्म दमौली ब्यास, खतरा जुस निस्केको। लिनु लाग्यो भाइ? ल ल ल भाइ साहबले एक किलो सुन्तला लिन आउनु भएको छ।
हामी पनि खान सक्छ, केही छैन। 120 100।
हेलो भेनाजी नमस्ते। ढिलो आएछ त है। म ढिलो आएछ। ल ल ल ज्वाइँ हात दिइरहेको छ गाँठे। किलो सुन्तला लिइसक्नु भएको छ। ल ठुलो चाख्नु पर्यो, एउटा एउटा खायो भने त सकिहाल्छ त। ज्वाइँले गमाइहाल्यो, अर्को पनि गम। एकचोटि खाइदियो ज्वाइँले यार। मिठो रहेछ। ज्वाइँलाई यो चाहिँ ज्वाइँलाई
हान्नु हान्नु
जुम पनि गर्न गुलियो रहेछ, गुलियो।
गुलियो त गुलियो।
राम्रो सुन्तला यो। ल
लिएन। सलाजीले मोजा किन्न लाग्नु भएको छ।
यहाँ एउटा चाहिँ मलाई होइन, दिदीलाई हो कि।
बहिनीलाई हो कि तपाईँलाई? बहिनीलाई? ए के अरे पुस्तकारी
कति रुपियाँ किलो हो?
मिस गरेर दिन्छ, मिस गरेर दिन्छ। आमालाई लगिदिनु पर्यो क्या यो चाहिँ, आमाले पुस्तकारी खान्छ क्या। तान्नु तान्नु।
नटुर्ने रहेछ कि।
ल यो पनि है भाइ, यो पनि है। ल लाउनु लाउनु। यस्तो मनपर्छ
सबै मिस गरेर लानु।
फाइदा हुन्छ नि तिर।
के हो फेरि? बधाई छ, बधाई ज्वाइँलाई बधाई छ, बहिनीलाई हो यो अमिला।
किन मलाई हो?
ए हामी चाहिँ अहिले महोत्सवको मुटुमा आइपुगेको छौँ। यता पछाडि देख्न सक्नुहुन्छ मजाले पिङहरू खेल्दैछ।
अगाडि स्टेज छ, यतापट्टि पुरै होटेलहरू छ दर्शक। यता उस पनि रहेछ त, यता ग्राउन्ड पनि रहेछ त। के खाने रे बाबु, के खाने रे?
केराको चिप्स।
कहाँ?
पुरै केराको मात्रै परिकार।
कहाँ कहाँ?
चितवन केरा परिकार भन्ने एउटा होटल छ, पुरै केराकै मात्रै।
ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ होटेलै होटेल छ, रुम्सी होटेल, हाम्रो गाउँतिरको रुम्सी होटेल, सन्देश होटेल। बाजु पनि आएर रहेछ। ओ बाजु,
झ्याउरे साथ हो कि
यो मात्रै टेस्ट गर्ने। कति हो यसलाई? 120। ए ल हाल 120 रे।
कति?
टेस्ट गरौँ न।
केराको के हो यो?
केराको चिप्स के आलुको चिप्स हुन्छ नि,
ए हजुर हजुर।
पुरै आलुको मात्रै म दिन्छु।
त्यस्तो केराको चिप्स। ओहो,
होइन
यहाँ हेर्नु न को आउनु भएको छ नयाँ चाखिहाल्ने हो कि नयाँ खानेकुरा।
ल न यार
केराको चिप्स रे दाजु, केराको चिप्स।
खोल्नु न।
केराको चिप्स
दियो दियो दियो।
कहिले खाएन के?
रसी मासु खाने हो।
होइन रक्सी र मासु खाने मान्छे कि उहाँ जाने हो क्या रक्सी मासु खानलाई उहाँ है?
रक्सी खान्छ।
मा किन त लास्टै भन्दै यार, चाख्दिनँ त ल सुरुमा।
अन्त मिठो हुन्छ यार यार।
हो र?
अनि जाँडसँग खान ठिक हुन्छ भेना।
ओके ल,
मलाई त मिठो लागेन यार केराको चिप्स,
दिइसक्यो म चाहिँ हालेको जम्मै।
केराको आलुको चिप्स जस्तै क्या केराको।
ऊ यहाँ हेर्नु न, केराकै मात्रै हो कि?
मलाई त मिठो लागेन यार।
भयो हजुर, म
मलाई नि भयो, म त मन पर्ने इसो चाहिँ किरा गुना ल्याएपछि यार, किरा गुना हेऱ्यो भने यारले त मैले पठाउँछ नि है।
ए केराको अर्को पनि रहेछ नि त, केराको चिप्स मात्रै होइन के?
पकाएको हो।
त्यसो मरवारी अझ क्या
यता यता
पछाडि हुन्छ कहाँ?
कहाँ छ दिदी ठाउँ? दिदी ठाउँ भित्र पनि छ।
भित्र बस्छ न।
हाम्रो देवी दिदी हुनुहुन्छ, हाम्रो के अरे बङ्गुर फार्म।
जिल्ला समन्वय समिति तनहुँका प्रमुख
हजुर
मैले जाँड खाँदैछु है।
आदरणीय शान्तिरमण वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए ल, मैले आज दिदीको पसलमा जाँड खाँदैछु।
सदस्य एवं ज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दिदीको पसलमा ठ्याक
युट्युबमा हालिरहनुहुन्छ।
हेर्नु भएको छ? हो र? यो बाह्र हो दिदी, यो बाह्र हो?
केही पनि नभए, केही पनि नभए बेला भिडियो गर्न।
ए होइन, हिजो अस्ति नै आउने भनेको त्यस्तै भयो कि।
त्यसै गरी अहिले पूर्ण
केही बनाएन कि आज लास्ट दिन हो त।
मन्तव्यलाई जोड्न चाहे।
ल दिदीले बाह्र निकाल्नु हो, बाह्र।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं
आउने हो।
आज चाहिँ महोत्सवको लास्ट दिन होइन दिदी? दिदी कति दिनको महोत्सव भयो?
आज हामी नवौँ तनहुँ
12 दिन भयो।
हो, 12 दिन भयो।
महोत्सव 2081 एवं कृषि पर्यटन संस्कृति तथा पर्यटन प्रदर्शनीको
12 दिनदेखि यहाँ पसल स्टल राख्नु भएको है? कति लाख पाउनु भयो दिदीले? दिदी
कति लाख कमाएर बराबर
आज अन्तिम दिन यो कार्यक्रमको समापन समारोहमा
हो, अलिअलि त फाइदा होला। ल ठिक छ नि, राम्रो नि त यस्तो गरेर। म
सङ्क्रान्तिको दिनमा तिमी आउँछौ भनेको आएनौ।
उपस्थित भइरहेका छौँ। यस कार्यक्रमका समापन अध्यक्ष एवं तनहुँ उद्योग वाणिज्य सङ्घका वैकुण्ठनाथ मिश्रज्यू नै यहाँ थुप्रै जिल्ला प्रशासन कार्यालयबाट, स्थानीय पालिकाहरूबाट, प्रहरी कार्यालयबाट र तालुक सरकारी कार्यालयहरू लगायत आयोजक, प्रायोजक लगायत
सङ्क्रान्तिमा उता के अरे कन्तै गयो कि के अरे गोरु जुधाउने ठाउँमा गयो क्या, त्यही भएर। दिदीले वाउ, यो त कस्तो खालको हो? मञ्चमा अतिथिज्यूले बोल्दै हुनुहुन्छ, उहाँभन्दा यहाँ अतिथि ठुलो हो नि त।
जुन किसिमको यो महोत्सव सम्पूर्ण गरिरहेका छौँ।
ल ज्वाइँ भडास पार्यो भडास, यही हो बहिनी।
अब भोलिका दिनमा यो समग्र जिल्लालाई आर्थिक हिसाबले थुप्रै किसिमका पूर्वाधारहरू बनाउनु पर्ने हामीले पनि महसुस गरेका छौँ।
ल ज्वाइँ, ल हाल्यो हाल्यो ज्वाइँ, ज्वाइँले हाल्यो ज्वाइँले हाल्यो ज्वाइँले हाल्यो।
भोलिका दिनमा अर्को महोत्सव भनेको लगानीलाई पनि जिल्लाको व्यापक विस्तारको जिल्लाको समृद्धिका लागि चाहे त्यो निजी क्षेत्रको समृद्धि किन नहोस्, चाहे त्यो पर्यटन क्षेत्रको समृद्धिका कुरा किन नहोस्, वा
आमामा ज्वाइँले आज खुकुरामा खानु भयो त यार। ज्वाइँ अब कति धेरै हालेको, थप्ने नि राख्नु न। लिएर के एकै तालमा बनाइदियो त यार।
प्रचार प्रसार र प्रवर्धन गर्ने कुरामा किन नहोस्, अब हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने
अब आयो जाँड हाम्रो आयो, हाम्रो हाम्रो।
ल आज चाहिँ मेरो खुकुरीकोमा है एक सर्टमै हालिदिएको मैले त, अरूहरूले त प्याक प्याक हान्दो रहेछ, म चाहिँ एक सर्टमा।
ठानेको छु। आशा गरौँ पक्कै पनि यहाँका स्थानीय पालिकाहरूले भोलिका दिनमा त्यसतर्फ निजी
जाँड त के खाने हो छिटो, सधैँ मेला जाँदा खाइरहेको छु म, अरू एकदमै खानुपर्छ म।
दुई बोतल त तिनवटा गिलासमा सक्यो त यार।
के भन्नु?
धन्यवाद।
मिठो छ, मिठो छ।
नवौँ तनहुँ महोत्सव गर्दछु।
ल
त्यसै गरी सल्लाहकार केदार तिमसिनाज्यूलाई पनि आसन गर्नको लागि
ठोकाउ न, ठोकाउ न।
ल हेपी महोत्सव, हेपी तनहुँ महोत्सव।
म हार्दिक अनुरोध गर्दछु।
ल
बन्दीपुर केबल कारका हरिरत्न पौडेलज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ए दन्कायो
पत्रकार महासङ्घका पूर्वाध्यक्ष ओमकार आचार्यज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बब्बाल छ यार जाँड त, बबाल छ यार
तनहुँ उद्योग वाणिज्य सङ्घका आमन्त्रित सदस्य
दाइ सन्यास के हो?
है।
कुमार भवन श्रेष्ठज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
जाँड त बबाल छ के, जाँड त
सन्यास के खान्छ?
त्यसै गरी
बबाल छ के।
सन्यास के खान्छ?
तपाईँ नेट खाएको हो?
आजको यो समापन समारोहमा उपस्थित भएका सम्पूर्ण महानुभावहरू,
पानी नहालिकन खाएको? कलेज जलेर मर्ला गाँठ।
होइन, यतिखेर चाहिँ जल्दैन।
आज जुन यो नवौँ तनहुँ महोत्सवको यो समापन समारोहमा आज जुन एउटा टिमलाई म पूर्वाधारदेखि नगर उद्योग वाणिज्य सङ्घ एवं सम्पूर्ण उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक हार्दिक आभार
भेनाजी बाह्र आइपुगेको अवस्था छ। बाह्र कस्तो छ बाह्र?
एकदम स्वादिष्ट।
व्यक्त गर्न पनि चाहन्छु। र हामीलाई यो तनहुँ महोत्सव भन्दै गर्दा हामी शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ भन्दै गर्दा हामी यो तनहुँ उद्योग वाणिज्य यहाँ 12वटा पदाधिकारीहरू समितिहरू गठन गरी समग्र तनहुँ जिल्लालाई नै एउटा चलायमान गराउनका लागि उद्योग व्यापार क्षेत्रलाई चलायमान गराउनका साथ अगाडि बढिरहेको क्रममा हामी तत्कालीन रूपमा
कस्तो छ बाह्र? ठिक छ? भेना कस्तो फिल दिइरहेछ, कस्तो फिल दिइरहेछ? गुड। ल है, आयो आयो।
इको बढी भएको छ है।
उता रामजी खाँड बिचमा चस्मा लगाएर बसिरहेछ रामजी खाँड।
हेलो चेक।
आमा कोदोको चाँडो जी जो स्टेजतिर खिचेर बसेको यहाँ पुरा फुल पर्दैछ यो भाइले यार।
अब लास्ट हो क्या दाइ, त्यो लास्ट होला।
हेट, अनि बाइक चलाउनु परेन अहिले। ओ ज्वाइँ, अघि ट्राफिक देखाएको थिएँ नि, तातो भयो अलिअलि सिरिङ्ग भएन।
होइन, समातिरहेको थिएँ है एउटालाई,
अँ गायिका मण्डपी त्रिपाठी स्टेजमा हुनुहुन्छ।
स्कुटीलाई समातिरहेको थियो।
जय साहब, जस आयो क्या हो।
हजुर जोस लाग्छ
माण्डवी त्रिपाठीजी अहिले गायिका।
काटी काटी झोर झोर मला सुन्टी फुली हाम्रो दिन माथि घरमै खान्छु टोली टोली मलाई माइतै।
ज्वाइँको लागि फेरि नयाँ आएको छ। ज्वाइँ साहब गाउँ पुग्छ?
ए मैले गाउँमा प्योर लोकल हान्दा त किन हुन्थ्यो नि, यो के हो र
ल ल ल आज
धेरै समाउँदैन नि, धेरै समाउँदैन, यति खाने हो।
Okay okay.
खाने र नखाने मैले खान्न।
सबै कार्य प्रमुखज्यूहरू, सबै सङ्घ संस्था पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य संघका पदाधिकारीज्यूहरू, सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो मेला महोत्सव भव्य रूपमा सम्पन्न भएको छ।
दिदीले हाम्रो लागि लेग पिस काट्दै हुनुहुन्छ।
आजको दिन
मोमो सकियो खाएर अब तातो भर्खरै उसबाट निकालेको, कराईबाट निकालेको सेल।
मैले चाहिँ यति भन्दा खान सकिनँ यार।
ओहो ज्वाइँ यार, घर लिएर जानु घर। 17 दाउ पऱ्यो ज्वाइँलाई यार।
त्यो हान्नु पर्ने लास्टमा गएर
सदस्य एवं पूर्व मन्त्री नेपाल सरकार वैकुण्ठनाथ मूल संयोजक नगर तनहुँ महोत्सव 2081 एवं अध्यक्ष
ओहो हो कस्तो तातो यार, तातो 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 भयो यार, तातो भयो यार, तातो भयो क्या एकछिन है।
उहाँलाई ग्रहण गर्नको लागि म अनुरोध हाम्रा प्रमुख अतिथिज्यूलाई, प्रमुख अतिथि माननीय शङ्कर भण्डारीज्यूलाई
ओहो हाल बस न। ओहो झोले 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 खबर।
देखिएको छ। त्यो कुरो मैले मात्र भनेको होइन कि यो राजनीतिक अथवा
के आयो?
Leg piece, leg piece,
सरकार सत्ता
आमामामा
leg piece.
पक्षकै सांसदहरूले नेताहरूले पनि कुराहरू ठाउँ ठाउँमा बोल्नु भएको छ।
अहिले चाहिँ हाम्रो ग्रुपमा हाम्रो मनोज सोल्टी, त्यसपछि हाम्रो बालकृष्ण सर आइपुग्नु भएको छ।
अरूको धेरै लम्ब्याउने कुरो होइन, यो तत्काल सरकारले अधिवेशन बोलाइसक्नु पर्ने थियो।
दियो दियो।
यो देशमा लोकतन्त्रको लागि धेरै ठुलो योगदान त्याग गरेका राजनीतिक पार्टीहरूको।
हानमा
खुकुरी रम तेस्रो बोतल, तेस्रो।
बिचमा कहिले भेटेको थिएन।
रामजी खाँड आएको स्टेजमा, स्टेजमा रामजी खाँड,
नमस्ते, सन्चै हुनुहुन्छ?
स्टेजमा रामजी खाँड।
स्वागतको लागि धन्यवाद। आजका प्रमुख अतिथि नमस्ते। एकचोटि हल्ला दिनुहोस् त, हल्ला। ल, अलिकति टाढा टाढा हुनुहुन्छ, छरिएको हुनुहुन्छ, सबैजनालाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। अब अलिअलि घाम पनि अस्तायो, चिसो।
आउनुभएछ। हजुर, 5700, 5700।
पानी पानी।
ए पानी दिनु, पानी एउटा। हजुर हजुर। ठ्याक्कै सक्यो यार, ठ्याक्कै सक्यो। आमा, यहाँ त बिजोग भएछ। झ्याप भयो यार, झ्याप भयो यार। दिदीले सेल उपहार दिनुभएको छ दिदीले। र भटमा साँधेको अचार।
अब बोकेर जान हुन्छ क्या, अब मेरो घरतिर राख्ने हो।
ल दिदी, thank you है। सलाजी, के यार ब्रा पसलमा मात्रै छिरे छिरे छ दुईजना यार।
त्यही त, ब्रा पसलमै मन पर्यो त।
लाइन गयो, महोत्सवमा लाइन गयो। ल हामी चाहिँ अहिले महेश भाइको घरमा आइपुगेको छौँ है सबैजना। फेरि हामी चाहिँ महोत्सव हेरेर अहिले चाहिँ हाम्रो महेश थापा भाइको घरमा आएका छौँ। एक झलक यहाँ बसेर जान्छौँ। ओहो माइजूहरू, ओहो मिजो माइ छ्यामाहरू सबै यहाँ रहेछ। ल ल ल उहाँ माइजू। छ्यामा के भएको छ र? ए हो र? ए ए कुवेतबाट आएको भेनाको। ओइ ओइ ल ल ल। हुस्की कहाँबाट ल्याएको यो?
टाइमपछि है सबै।
इन्डियाबाट ल्याएको हो र? आमा।
टाइमपछि भेना गर्नुपर्छ।
आमा।
जेठोहरू।
मसबाट सिधै घर फर्किने भनेको भाइ साहबको फेरि यहाँ तयारी भइसक्यो रहेछ।
हल्का है, अलिकति मात्र है।
आज त निकै घुमघाम भयो त ज्वाइँ है। आमा के कति धेरै हालेको?
के नै हुँदैन। मन त होइन, हुस्की हो कि त झन् त्योसँग के नै हुँदैन।
हाम्रो महेश भाइको खुकुरी चिनो पेन्सन निस्किँदाखेरि निस्केको 78 गोर्खा राइफल्स 78 जिआरको होइन, गोलो भएर बस्नु यहाँ भुइँमा।
रमाइ लिएर आएर चाहिँ भिडियो त गर्नुपर्छ। छिटो गरेर।
म त खान्न। ल खोइ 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 खोइ, म सक्दिनँ क्या यति धेरै।
यता
यो चिसो होइन?
ल थोरै मैले कहाँ त्यति धेरै सक्छ त नि, अघि दिउँसो जाँड पनि खाएको छ। तातो पानी चिसो यो?
खोइ।
ए तातो चिसो बाबु? ए तातो हो? पख्नु न यार, मैले हालेकै छैन यार।
एक घुटुकले नि त्यो पानी हाल्नु। एक घुटुकले नि।
ल चेस, खोइ खोइ खोइ। ओके चेस यार, चेस पनि थुप्रैचोटि भयो यार। तिमीलाई खोइ खोइ।
टाइम ढिलो भइसक्यो तपाईँहरूले, त्यसको लागि हो कि।
तपाईँ चाहिँ नखाने?
म नखाने यस्तो खाना।
ल दर्शकवृन्द, हामी चाहिँ महोत्सव हेरेर महेश थापा भाइको घरमा हल्का एकछिन भेटघाट गरेर गाउँ जान लागेको। आजको भिडियो चाहिँ यतिकै बिदा हुन चाहन्छु है। फेरि नेक्स्ट भ्लगमा भेटौँला है। बाई बाई, शुभरात्रि।